हाई साथीहरू, म मनिषा शाह स्वागत गर्दैछु आफ्नो युट्युब च्यानल KDMMSS all solution च्यानलमा। आज पनि हरेक बुधबार जस्तै 2078 पुस 28 गतेको लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नहरू लिएर आएको छु, जुन तपाईहरूको लोकसेवा तयारीमा र शिक्षक सेवा तयारीमा धेरै नै आवश्यक पर्छ। अब म बिस्तारै भन्दै गइरहेछु क्वेसन र एन्सरहरू, जुन चाहिँ पहिलो नम्बरमा रहेको छ, विश्व स्वास्थ्य संगठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? यसको चाहिँ एन्सर रहेको छ ओमिक्रोन। यसको बारेमा पनि तल दिएको छ, जुन तपाईहरूलाई विषयगतमा काम लाग्छ। WHO ले सन् 2021 नोभेम्बर 26 मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको छ। WHO ले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्टलाई डेल्टा एवं भारतमै भेटिएको अर्को भेरिएन्टलाई कप्पा नामाकरण गरेको रहेछ। जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामका आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढे पश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य संगठनले सन् 2021 मे 31 देखि ग्रीक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामाकरण गर्न थालेको रहेछ। भाइरसको अनुवांशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्न गरिएको रहेछ। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षका आधारमा International Committee on Taxonomy of Virus ICTV द्वारा नामाकरण गर्ने गरिएको रहेछ। अब चाहिँ दोस्रो नम्बरमा रहेको छ, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ त? यसको चाहिँ एन्सर रहेको छ कुस्मा पर्वतमा। यसको बारेमा पनि तल दिएको छ, जुन चाहिँ सुपरम्यान शैलीमा निर्मित सो जिप लाइन विक्रम सम्वत 2078 पुस 24 देखि सञ्चालनमा आएको छ। काली गण्डकी नदीको सतहदेखि झण्डै 250 मिटरको उचाइबाट सुरु हुने सो जिप लाइनको सुरुवाती गति प्रति घण्टा 130 किलोमिटरको गतिमा चलेर गन्तव्य नजिक्दै जाँदा बिस्तारै घट्दै जाने गर्दछ। 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनी हार्नेस प्रणालीले नै निर्माण गरेको एडभेन्चर रिसोर्टमा पुगेर जिप लाइन ल्यान्डिङ हुन्छ। सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिप लाइन चाहिँ दुबईमा रहेको छ। अब चाहिँ 3 नम्बरमा रहेको छ, काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporate Excellence 2021 मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो त? यसको चाहिँ एन्सर रहेको छ अनुपमा खुन्जेलीलाई, जुन चाहिँ CEO mega bank नेपालमा काम गर्नुहुन्छ। ब्याङ्किङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत CEO खुन्जेलीलाई यो अवार्ड प्रदान गरिएको रहेछ। CEO खुन्जेली नेपालको क वर्गको वाणिज्य ब्याङ्कको प्रथम महिला CEO हुनुहुन्छ। HRM Awards for Corporate Excellence 2021 को वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास ब्याङ्क पनि सम्मानित भएको रहेछ। अब चाहिँ 4 नम्बरमा रहेको छ, मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुन् त? यसको चाहिँ एन्सर रहेको छ उर्मिला उप्रेती सिलवाल, जुन चाहिँ भैरवाबाट रहनु भएको छ। उहाँको बारेमा पनि तल दिएको छ। रिबन इन्टरटेनमेन्टद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिला बीच म्यानमारको मण्डेलामा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस ग्रान्ड इन्टरनेसनल 2022 मा नेपालको तर्फबाट सहभागी हुनेछन्। अब चाहिँ 5 नम्बरमा रहेको छ, सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित the remembrance Sunday समारोह केसँग सम्बन्धित छ त? यसको चाहिँ एन्सर रहेको छ प्रथम विश्वयुद्धसँग सम्बन्धित रहेको छ, जुन चाहिँ प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोह आयोजना गरिएको थियो। अब चाहिँ 6 नम्बरमा रहेको छ, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो त? यसको चाहिँ एन्सर रहेको छ सन् 1847 फेब्रुअरी 11 मा। उहाँको बारेमा पनि तल दिएको छ। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको हो, जुन चाहिँ ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन नै हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई नै चिनिन्छ। थोमस अल्भा एडिसनको मृत्यु सन् 1931 अक्टोबर 18 मा भएको हो। अब चाहिँ 7 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र संघका आधिकारिक भाषा कति छन् त? यसको चाहिँ एन्सर रहेको छ 6। यसको बारेमा पनि तल दिएको छ। UNO ले अफिसियल रूपमा मान्यता प्रदान गरेको 6 भाषा चाहिँ अंग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी रहेको छ। UNO ले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा चाहिँ अरबी हो। UNO को कार्यालय सञ्चालनमा प्रयोग हुने दुई भाषा चाहिँ अंग्रेजी र फ्रेन्च हो। अब चाहिँ 8 नम्बरमा रहेको छ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? यसको चाहिँ एन्सर रहेको छ चौराजहारी नगरपालिका, जुन चाहिँ रुकुम पश्चिममा रहेको छ। यसको बारेमा पनि तल दिएको छ। 7वटा विषयलाई 100 पूर्णाङ्कमा समेटी मूल्याङ्कन गरेर तयार पारिएको सो प्रतिवेदन अनुसार चौराजहारी नगरपालिकाले 80 अङ्कका साथ पहिलो स्थान हासिल गरेको रहेछ। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहमा 8 नगरपालिका, 3 गाउँपालिका, 3 उपमहानगरपालिका र 1 महानगरपालिका रहेका छन्। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तह रहेको छ। स्थानीय तहले कति प्राप्ताङ्क प्राप्त गरेको छ जुन चाहिँ तल दिएको छ। चौराजहारी नगरपालिका पश्चिम रुकुममा रहेको छ, जसले चाहिँ 80 अङ्क प्राप्त गरेको छ। वालिङ नगरपालिका स्याङ्जामा रहेको छ, जुन चाहिँ 78। किर्तिपुर नगरपालिका जुन चाहिँ काठमाडौँमा रहेको छ, जसले पनि 78। खैरहानी नगरपालिका जुन चाहिँ चितवनमा रहेको छ, जसले 76। धनगढी उपमहानगरपालिका जुन चाहिँ कैलालीमा रहेको छ, त्यसले पनि 76। ज्वालामुखी गाउँपालिका जुन चाहिँ धादिङमा रहेको छ, त्यसले 75। कन्काई नगरपालिका जुन चाहिँ झापामा रहेको छ, त्यसले 74। गौर नगरपालिका जुन चाहिँ रतौडमा रहेको छ, त्यसले 73। पोखरा महानगरपालिका जुन चाहिँ कास्कीमा रहेको छ, त्यसले 71। तुलसीपुर उपमहानगरपालिका जुन चाहिँ दाङमा रहेको छ, त्यसले पनि 71। शारदा नगरपालिका सल्यानमा रहेको छ, त्यसले 70। गुर्भाकोट नगरपालिका सुर्खेतमा रहेको छ, त्यसले 68। सखुवान कर्कटी गाउँपालिका सिराहामा रहेको छ, त्यसले 68। नेपालगञ्ज उपमहानगरपालिका जसले बाँकेमा रहेको छ, त्यसले 68। मेलेख गाउँपालिका अछाममा रहेको छ, जसले पनि 68। अब चाहिँ 9 नम्बरमा रहेको छ सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौं शिखर सम्मेलनमा गरेको हो त? यसको चाहिँ एन्सर रहेको छ दोस्रो शिखर सम्मेलनमा। यसको बारेमा पनि तल दिएको छ। अंग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरिएको हो, जुन चाहिँ दोस्रो शिखर सम्मेलन सन् 1986 नोभेम्बर 17-18 भारतको बेङ्गलोरमा भएको थियो। अब चाहिँ 10 नम्बरमा रहेको छ विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्यूआर कोडको पुरा रूप के हो त? यसको चाहिँ एन्सर रहेको छ क्विक रेस्पोन्स कोड। अब चाहिँ 11 नम्बरमा रहेको छ गैर आवासीय नेपाली संघको स्थापना कहिले भएको हो त? यसको चाहिँ एन्सर रहेको छ सन् 2003 अक्टोबर 11 मा। अब चाहिँ 12 नम्बरमा रहेको छ लस्ट इन ट्रान्जेक्सन नामक कृतिका लेखक को हुन् त? यसको चाहिँ एन्सर रहेको छ कुलचन्द्र गौतम। अब चाहिँ 13 नम्बरमा रहेको छ भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? यसको चाहिँ एन्सर रहेको छ 35 जिल्लामा। राणाकालीन समयमा नेपालमा 35 जिल्ला रहेको थियो, त्यसमा तराईमा 12 र पहाडमा 23 जिल्ला कायम गरिएको थियो। अब चाहिँ 14 नम्बरमा रहेको छ किरोबो भनेको के हो त? यसको चाहिँ एन्सर रहेको छ अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोटलाई भनिन्छ। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलोपल्ट सन् 2013 अगस्त 21 मा बोलेर सूचना प्रदान गरेको हो। अब चाहिँ 15 नम्बरमा रहेको छ पुतली घर नामक कृतिका सर्जक को हुन् त? यसको चाहिँ एन्सर रहेको छ पुष्पा बस्नेत। त्यस्तै 16 नम्बरमा रहेको छ बेलायतको ग्रीनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? यसको चाहिँ एन्सर रहेको छ 0 डिग्री देशान्तरमा। जुन चाहिँ बेलायत स्थित ग्रीनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रीनविच मिन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनट चलाक रहेको छ। अब चाहिँ 17 नम्बरमा रहेको छ मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो त? यसको चाहिँ एन्सर रहेको छ प्याक्रियाज। अब चाहिँ 18 नम्बरमा रहेको छ विक्रम सम्वत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनलाई अध्यक्षमा कसलाई चयन गरेको हो त? यसको चाहिँ एन्सर रहेको छ पुष्पकमल दाहाल प्रचण्डलाई। 8औं महाधिवेशनलाई चयन गरेको केन्द्रीय समितिको पहिलो बैठकले पुस 19 मा अध्यक्षतामा प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको हो। अब चाहिँ 19 नम्बरमा रहेको छ बदुरी यात्रा भन्नाले के बुझिन्छ? यसको चाहिँ एन्सर रहेको छ परम्परागत रूपमा भेडा च्याङ्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्री ढुवानी गराउने जाने चलनलाई। यसको बारेमा पनि तल दिइएको छ। बदरी यात्राका क्रममा खुल्ला आकाश मुनि बास बस्नुलाई बदरी पाटा भनिन्छ। यो चलन साबिकको कर्णालीमा अझै पनि कायमै रहेको छ। भेडा च्याङ्राको बथानलाई कर्णालीको खस भाषामा बहकर भनिन्छ भने तिनको गोठालाई बदुरी भन्ने गरिन्छ। सडक पुगेर दैनिक यातायातका साधन चले पनि बदुरीले आफ्नो परम्परालाई छाडेको छैनन्। अब चाहिँ 20 नम्बरमा रहेको छ सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वार भाटाका कुन प्रकृतिको ऊर्जाका स्रोत हुन् त? यसको चाहिँ एन्सर रहेको छ नवीकरणीय। अब चाहिँ 21 नम्बरमा रहेको छ प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन् त? यसको चाहिँ एन्सर रहेको छ अनवीकरणीय। अब चाहिँ 22 नम्बरमा रहेको छ नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो त? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2040 माघ 1 मा। यसको बारेमा पनि तल दिएको छ। विक्रम सम्वत 2040 को माघे संक्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे संक्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन गोली चलाउँदा इली थामी वीरबहादुर थामीको घटनास्थलमै निधन भएको साथसाथै सयौं घाइते र गिरफ्तार भएका थिए। यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। अब चाहिँ 23 नम्बरमा रहेको छ विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनी चिनिन्छ? यसको चाहिँ एन्सर रहेको छ बेइजिङ, चीनमा रहेको।
रहेको छ। साइकल प्रयोगले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वास्थ्यलाई तन्दुरुस्त राख्ने कारणले राखिएको छ। 6वटा चक्रपथ रहेको बेइजिङमा साइकलका लागि सडकमा छुट्टै लेन छ। आशा गर्दछु आजको भिडियो तपाईहरुलाई राम्रो लागेको होला। प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला। पुरा भिडियो हेर्नुभयो त्यसको लागि दिलबाट नै धन्यवाद भन्दै।